गिरिबन्धुबाट एकदम पानीमाथि ओभानो छु है भनेर केपीले जतिसुकै भने तापनि केपी शर्मा ओली स्वयं आएका छन्, उनी गिरिबन्धु छोप्न खोजिरहेछन्, बस यही हो। शेरबहादुर देउवाको श्रीमती आरजु आएका छन्, तिनले चाहिँ भुटानी शरणार्थी छोप्न खोजेका छन्। दीपक खड्का आएको छ, उसले चाहिँ मतलब के भने स्काउटको जग्गा चाहिँ मतलब के भने प्रकरण छोप्न खोजेका छन्। प्रकाश मानसिंह आएका छन्, उहाँ चाहिँ त बाल मन्दिरको चाहिँ मतलब काण्ड छोप्न खोजेका छन्। विष्णु आएका छन्, ललिता निवास छोप्न खोजेका छन्।
सरकारले काम गर्छ त?
गर्दैन।
काम गर्दैन।
कसरी गर्छ? ऋण चाहिँ बोकाउँछ है। एमालेमा यदि भ्रष्टाचार भन्ने कुरो ठक्कै चाहिँ म त सबैले बिर्सिदिने हो भने एमाले चल्दैन, चल्दै चल्दैन।
ए, एमाले चल्दैन।
त्यो भ्रष्टाचारकै आडमा चाहिँ उभिएको चाहिँ पार्टी हो। कहाँ राजनीति हुन्छ? यस्तो राजनीति हुन्छ? अहिलेको अहिले भर्खरै चाहिँ मतलब के भने समीकरण गर्ने वामपन्थी, त्यही वामपन्थीले चाहिँ लात हानेर चाहिँ अर्कोतिर चाहिँ मतलब दक्षिणपन्थीसँग मिल्ने, दक्षिणपन्थी र वामपन्थी मिले कहीँ दुनियाँमा देख्न भएको छ?
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ युग पुरुष भरत जङ्गम सर, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
यति बेला देशको राजनैतिक परिस्थिति, अहिलेको अवस्थालाई कसरी हेर्नु भएको छ?
अब राजनीतिक अवस्था के भन्नु, अब यो राजनीति हो कि भाँड नीति हो कि मनपरी नीति हो कि स्वार्थ नीति हो कि हुल नीति हो कि, खै म त केही बुझिनँ।
यो राजनीति होइन त्यसो भए?
कहाँ राजनीति हुन्छ? यस्तो राजनीति हुन्छ? अहिलेको अहिले भर्खरै चाहिँ मतलब के भने समीकरण गर्ने वामपन्थी, त्यही वामपन्थीले चाहिँ लात हानेर चाहिँ अर्कोतिर चाहिँ मतलब दक्षिणपन्थीसँग मिल्ने, दक्षिणपन्थी र वामपन्थी मिले कहीँ दुनियाँमा देख्न भएको छ? यही नेपालमा मिल्यो। न त हेर्नुहोस् कन्जर्भेटिभ भन्छ, डेमोक्रेट भन्छ,
भनेको आजको दिनमा काङ्ग्रेस र एमालेको मिलन भनेको सान्दर्भिक होइन, अप्राकृतिक हो।
अप्राकृतिक, एकदम अप्राकृतिक। हेर्नुहोस्, मैले पनि अब राजनीतिमा सुरु सुरुमा तपाईँहरूको उमेरमा काम गरेँ हो मैले। बीपीले के भन्नुहुन्थ्यो भने कहिले पनि कम्युनिस्टलाई नजिक नराख्नु र कम्युनिस्टलाई चाहिँ मतलब के राजनीतिमा चाहिँ साथ लियो भने डेमोक्रेसी चाहिँ नि समाप्त हुन्छ, त्यस कारणले कम्युनिस्ट जहिले पनि टाढा राख्नुपर्छ भनेर जहिले पनि उहाँले पुष्पलाललाई टाढा राख्नुभयो। काठमाडौँमा पुष्पलाल उठेका थिए 15 सालमा, उहाँ पनि हार्नुभयो। त्यसपछि प्रतिबन्धित अवस्थामा पनि बनारस गएर बस्दा पुष्पलालसँग उहाँले कन्ट्याक्टै गर्नु भएन। बनारसमा दुध विनायकमा पुष्पलाल बस्नुहुन्थ्यो र हाम्रो के अरे बीपी कोइराला चाहिँ तपाईँको सारनाथमा बस्नुहुन्थ्यो। भारत सरकारले सारनाथमा बस्ने क्वार्टरदेखि लिएर गार्ड समेत दिएको थियो बीपीलाई। त्यस कारणले बीपीलाई त मतलब के भने कम्युनिस्ट भनेर त समाप्तै गर्नुपर्छ भनेर हिँड्नुभएको थियो। पछि पञ्चायतमा कम्युनिस्टहरू भटाभट उत्पत्ति भए, कोही धर्मप्रसादको टाउको काटेर, कोही चाहिँ नि चारु मजुमदारको पछि लागेर नक्सलवादीहरूको, कोही चाहिँ तपाईँको यसो बनारसमा पढ्न गए केटाहरू पुष्पलालको चाहिँ सङ्गतमा परेर अब कम्युनिस्ट भए भनौँ न। अब त्यो कम्युनिस्ट भएकोमा तपाईँको त्यो सबै पहिला एक एक भएपछि गएर उनीहरू
अहिलेको वर्तमान सरकारको अवस्था देखेर कस्तो लागिरहेको छ? यो सरकारले काम गर्छ त?
गर्दैन।
काम गर्दैन।
कसरी गर्छ? ऋण चाहिँ बोकाउँछ है, काम खुब ठुलो गऱ्यो भने ऋण चाहिँ खुब बोकाउँछ नेपालीलाई।
भ्रष्टाचारीहरूलाई खोज्छु, भ्रष्टाचारीहरूलाई अब जेल हाल्छु भन्ने रणनीतिका साथ एमाले सरकार हिँडिरहेछ भन्ने चर्चा छ।
चर्चा न छ, ऊ आफै भ्रष्ट छ अनि कहाँबाट चाहिँ चर्चा हुने भन्नुहोस् त। एमालेमा यदि भ्रष्टाचार भन्ने कुरो ठक्कै चाहिँ म त सबैले बिर्सिदिने हो भने एमाले चल्दैन,
ए, एमाले चल्दैन।
चल्दै चल्दैन। त्यो भ्रष्टाचारकै आडमा चाहिँ उभिएको चाहिँ पार्टी हो। जस्तो एक्जाम्पलको लागि तपाईँलाई भनौँ, अब शीर्ष नेताहरू त भ्रष्टाचार गर्छन् गर्छन्, थाहा छैन सर, कहिले 70 करोडको काण्ड, कहिले यतिहरूको काण्ड, कहिले वाइट बडीको काण्ड, कहिले पोखरा विमानस्थलको निर्माण काण्ड, कहिले टावर बनाउने काण्ड, हो अब तपाईँ कहिले चाहिँ व्हाइट टावर बनाउने काण्ड, यस्तै काण्डै काण्डमा चाहिँ मतलब के हो भने बितिराखेका छन् भनौँ न। त भनेपछि यिनीहरूको चाहिँ पैदाइसी नै त्यो। अनि दोस्रो यिनीहरूको जग भनेको, यिनीहरूको चाहिँ सपोर्ट भनेको सफेद पोस्टधारी त्यो को हो भने एनजिओ र आइएनजिओका एजेन्ट। हेर्नुहोस्, अब त्यो पनि भ्रष्टाचारीभित्रै पर्छ। एनजिओ आइएनजिओहरू के गर्छ भने क्रिस्चियनिटीबाट, मोनिटरी फन्डबाट, बा मतलब के भने युरोपियन युनियनबाट, बा युएनडिपी र चाहिँ वर्ल्ड ब्याङ्कबाट अनेक किसिमका प्रोग्राम बनाएर यहाँ पैसा खिच्छन्, लिन्छन् र अनि त्यसपछि एमालेलाई बचाउँछन्। भन्नाले एमाले भनेको त्यो सम्पूर्ण चाहिँ चिज नै मतलब के भने एउटा भ्रष्टाचारबाट चाहिँ निर्मित संस्था हो है। यहाँ प्रजातान्त्रिक संस्था हुँदै होइन हेर्नुहोस्। अनि यहाँ जे जे गर्दा नि मिल्छ यिनीहरूले। अब अहिले हेर्नुहोस्, बीपीको आइडियाको, बीपीको सिद्धान्तको ठिक विपरीत शेरबहादुर गएर चाहिँ नि वामपन्थीसँग मिल्यो है। जबकि कहिले पनि तपाईँको चाहिँ नि गिरिजा प्रसादले वामपन्थीलाई चाहिँ नि मिल्नबाट चाहिँ नि टाढै बस्यो, जहिले पनि टाढा बसे है। अब तपाईँले सुरुदेखि नै हेर्नुहुन्छ नि, वामपन्थी पेल्दै आउने, गिरिजा हट्दै जाने, गर्दा गर्दा गिरिजाले नि मतलब के भने संसद विघटन गर्नसम्म परिस्थिति आयो है।
आयो।
त्यसैले के छ भने अब अहिले आएर शेरबहादुरले त एकदम हातेमालो गरे, प्रष्ट रूपमा हातेमालो गर्नु, यसको मतलब यो समाप्त हुनु हो, बीपीको चाहिँ नीतिको खिलाफ हो यो। अब भन्नुहोस्,
तर देश समृद्धि र सुशासनको पक्षमा चाहिँ यो गठबन्धन गरेका हौँ, यो अप्राकृतिक होइन भनेर उहाँहरूले भनिरहेको सबै ढोङ हो। त्यसो भए भरत सर,
त्यसो होइन, उहाँहरूले अप्राकृतिक हो भनेर चाहिँ मतलब के भनेदेखि भन्नै मिलेन, यो त प्राकृतिक हो भन्नुहुन्छ, तर हामी अप्राकृतिक हो यो भन्छौँ। किन अप्राकृतिक हो भने लेफ्ट र राइट त्यो त तपाईँलाई थाहा छ, दाहिने र बायाँ कहिले मिलेछ? दाहिने दाहिनेतिर छ कुम, बायाँ बायाँतिर छ कुम, होइन? यो कुम जोडिन्छ त, जोडियो भने मान्छे मरिहाल्छ नि। हो, त्यस्तै हो यो। वाम भनेको बायाँ, मतलब के भनेदेखि तपाईँको डेमोक्रेट भनेको दायाँ, दक्षिणपन्थी। उनीहरूले घोर दक्षिणपन्थीहरूले चाहिँ नि समाज बिगार्यो, समाज भाँड्यो, त्यस कारणले हामी समाजवादी प्रजातन्त्र स्थापना गर्छौँ भनेर हिँडेछन् वामपन्थी। यता प्रजातन्त्रवादी पनि के भन्छन्, हामी समाजवादी प्रजातन्त्र स्थापना गर्ने भनेर हिँडेछन्, त्यही काङ्ग्रेस। तर यिनीहरू दुईवटा बोली एउटै भए पनि कार्यक्षेत्र अलग अलग हो, बाटो अलग हो, सिद्धान्त अलग हो, राजनीतिक व्यवस्था अलग हो। अब कहिले मिल्ने चान्सै छैन।
यो राजनीतिक कुरा भयो, थोरै फरक प्रसङ्ग हो। यति बेला देश आपत्तिमा, प्राकृतिक आपत्तिमा गुज्रिरहेको छ। कहिले प्लेन दुर्घटना हुन्छ, कहिले नदीले दुई दुईवटा बस पहिरो आएर बगाउँछ, कहिले अब काठमाडौँ उपत्यकामै बाढी आएर विध्वंस पारिरहेको छ। आज प्रकृतिमाथि मानवहरूको हमलाले गर्दा प्रकृतिलाई सही नसक्नु भएर आज मानिसमाथि हमला गर्ने अवस्था बनेको छ। यो कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
अब हेर्नुहोस्, वास्तवमा भनौँ भने काठमाडौँ उपत्यकामा बागमती, विष्णुमती, धोबीखोला रुद्रमती, मनोमती भनेको चाहिँ तपाईँको चाहिँ नि मनरा होइन, इच्छुमती भनेको टुकुचा, यो सबै चाहिँ मतलब के भने नदीहरूको आफ्नो बहाव क्षेत्र बडो ठुलो थियो। हेर्नुहोस्, अब कमसेकम तपाईँको चाहिँ नि यो मुनतिर तलतिर आएर त बागमतीको त तपाईँको 400 मिटरसम्म फैलावट थियो, 400 मिटर। अहिले पनि तपाईँ हेर्न जानुहोस् न, 400 मिटरको चाहिँ फैलावट अहिले पनि देख्न सक्नुहुन्छ। भने अहिले ल्याएर सङ्कुचित गरेर चाहिँ तपाईँको अब कति कति मिटरमा धोबीखोला ल्याएर 30 मिटरमा हालिदियो होइन, मनरा ल्याएर छोटो, एकदम छोटो बनाइदियो। तपाईँको चाहिँ मतलब के भनेदेखि विष्णुमती लगेर त्यसै गरिकन सानो साँगुरो बनाइदियो। अनि उसको भाव क्षेत्र त उसले त हेर्छ, किनभने त्यो पानी कहाँबाट बहन्छ कुन समयमा, त्यसले चाहिँ त्यो त जमिन त लिन्छ नि, त्यो खुम्च्याएर त हुँदैन हो। यो खुम्च्याएको हुनाले अननेचुरल कन्ट्रोल गर्न खोज्यो, बागमती बढ्यो। अब बागमती मात्रै बढेर यो त यहाँको समस्या भयो। अब भन्नुहोस् न, अहिले चाहिँ तपाईँको मेलम्चीमा अहिले त्यही प्रब्लम भइरहेछ। मेलम्चीको चाहिँ खानेपानीमा पानी चाहिँ फोहोर पानी पसिसक्यो, त्यस कारणले बन्द गर्ने भनेको छ, त्यही अलिअलि दिएछ। अब त्यसपछि तपाईँको चाहिँ मतलब के भने पूर्वमा त्यत्रो चाहिँ नि मतलब के भने ल्यान्डस्लाइड गएर घरै धसियो, मान्छे मऱ्यो। यो वर्षमा त 100भन्दा बढी मान्छे मरिसक्यो, कयौँ घरबारविहीन भइसके, हजारौँ मान्छे घरबारविहीन भइसके, औषधि मूलो छैन। मैले यसबारेमा धेरैचोटि आवाज उठाएँ कि यस सरकार तिमीले यत्रो मतलब के भने मतलब पैसा शोषण गर्छौ, हामीसँग ट्याक्स लिन्छौ, नचाहिने नचाहिने चाहिने मतलब के भने चिजहरू इम्पोर्ट गरेर इम्पोर्ट लाइसेन्स चाहिने मतलब के भने दिइराखेका छौ, त्यो इम्पोर्ट लाइसेन्सले तिमीलाई हुने फाइदाहरू चाहिँ मतलब के भने जति पनि छन् भने तिमीले किन राहत मतलब के भने गर्ने एउटा कार्यालय खोल्दैनौ या मन्त्रालय खोल्दैनौ? यो आपद विपदलाई चाहिँ मतलब संरक्षण गर्ने एउटा मन्त्रालय चाहिन्न।
चाहिन्छ।
हेर्नुहोस्, यहाँ भनौँ भने वैशाखदेखि सुरु गर्नुहोस्, चैत्र वैशाखमा हुरी आउँछ, हुरी आएपछि आगो लाग्छ, मधेसका गाउँको गाउँ आगो लाग्छ, त्यो तपाईँलाई थाहा छ। असार लागेपछि पानी पर्छ, बाढी आउँछ। बाढी भएपछि तपाईँको चाहिँ खोला नाला बढेर धुन्नान हुन्छ। पोहोर साल त तपाईँको चाहिँ मतलब के भने मेलम्चीको त्यो एरियाको पुरा गाउँै बगाइदिएको थियो, तपाईँले देख्नु भएको छ। सुनकोशी बन्द भयो 2 वर्ष अगाडि होइन, सुनकोशी नै बन्द भएर चाहिँ मतलब के ल्यान्डस्लाइड गरेर कैयौँ मान्छे मरे होइन। त्यस्तै उता कर्णालीको त्यत्तिकै बिजोग छ त भने कमसेकम। अनि भूकम्प आउँछ बेला बेलामा, फेरि यो कस्तो भूकम्प क्षेत्र छ भने वर्षको 5-7 वटा भूकम्प आइरहन्छ, 4 रेक्टरको, 5 रेक्टरको, 10 रेक्टरको, अब 6 रेक्टरको 7 रेक्टर आयो भने त नोक्सानै गर्ने रहेछ, जो 72 सालमा हामीले भोग्यौँ भने त्यस्तो किसिमको एराउन्ड मतलब के भने इयर नै हावा बतास आगो वर्षा।
जस्तो यो भुइँचालोहरू जाने कारण चाहिँ के हो यो?
अब भुइँचालो जाने कारण त अब त्यो अहिले बताउन सकिन्न, विभिन्न किसिमबाट मान्छेले भन्छन् होइन। अब भित्र चाहिँ तपाईँको चाहिँ अब जुन लाभा निस्किन खोज्छ होइन, तपाईँको चाहिँ तातो छ नि त भित्र होइन, अब त्यहाँ त्यस्तै किसिमका प्लेटहरू छन् जो चाहिँ मतलब चलिरहन्छन्, त्यो चल्दाखेरि चाहिँ मतलब कम्पन दिन्छ भन्ने चाहिँ चलन छ। र कहीँबाट त्यो विस्फोट पनि हुन्छ। जो जापानमा चाहिँ तपाईँको हरेक महिना चाहिँ मतलब के भने विस्फोट हुन्छ, हरेक महिना लाभाहरू निस्किन्छन् होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ मतलब के भने यो ज्वालामुखीहरू पड्किन्छन्, विश्वको अन्य ठाउँमा ज्वालामुखी पड्किन्छन्। अब त्यो चाहिँ त्यो प्राकृतिक नै हो, यो प्राकृतिक प्रकोप भन्छ यसलाई होइन। त्यस कारणले यो त भइरहन्छ, यसलाई कसैले थाहा पनि पाउँदैन, कति बेला हुन्छ भनेर त्यो डिग्री लगाउनु पनि छैन। जापानमा भयो भने जापानमा अर्को चाहिँ ठाउँमा पनि त्यसले चाहिँ असर पारिराखेको हुन्छ। त त्यसैले अब यो त यसको त अध्ययन हुँदैछ होइन, अध्ययन पुरा भइसकेको छैन। तर प्राय चाहिँ तपाईँको चाहिँ भूकम्पले धेरै ठुलो नोक्सान चाहिँ गरेको छैन होइन। बरु त्यो भूकम्पको आडमा सुनामी आउँछ, फेरि त्यो तपाईँ पुरै समुद्र नै बढेर चाहिँ नि सखाप बनाइदिन्छ है। कैयौँ जमिनलाई समुद्रले छोप्छ, कैयौँ समुद्र जमिन उत्रिन्छ। त्यो त तपाईँको भौगोलिक एउटा अवस्था हो होइन, प्राकृतिक अवस्था, त्यो भइरहन्छ। तर त्यस्तो हुन्छ भनिसकेपछि त्यसलाई रोकथाम गर्न हरेक सरकारले आफ्नो व्यवस्था गरेको हुन्छ। हरेक सरकारले, यहाँ मात्रै अमेरिकामा, युरोपमा त त्यो सरकारले यो राहत दिने एउटा व्यवस्था गरेको हुन्छ, एउटा कमिटी बनाएको हुन्छ, त्यसमा पैसा हुन्छ, इमर्जेन्सी पैसा खर्च गर्नुपर्ने आउँछ। अब यो चाहिँ तपाईँको चाहिँ के अरे उद्धार सामग्रीहरू राखेको हुन्छ, उद्धारका लागि मान्छेहरू तयार राखेका हुन्छन् रेस्क्यु गर्न होइन।
तर अर्कोतिर कुरा गर्दाखेरि चाहिँ अब यो कलियुगको अन्त्य हुने बेला आयो, त्यसकारण चाहिँ अब प्राकृतिक प्रकोपहरू हुने, मान्छेमा पापहरू बढ्ने, यो सबै कुराहरू हुने भन्ने एउटा फेरि आध्यात्मिक कुरा पनि छ नि, के हो यो?
त्यो त त्यो छ, तर त्यसले एकैचोटि असर चाहिँ पार्दैन। अब जस्तो अब कलियुग सुरु भयो कहिले भने तपाईँको चाहिँ 4000 वर्ष भयो भनेको छ। अब त्यो 4000 वर्षमा हामी छौँ भनौँ न, हामीभन्दा अझ 4000 वर्षपछि पो सिद्धिने हो कि त्यो त अहिले भन्न सकिन्न। हाम्रो जीवनकाल भने त 100 वर्ष म्याक्सिमम् हो होइन। त त्यो यो बिचमा त त्यस्तो किसिमको प्रकोप आएर कुनै किसिमको यो पृथ्वीलाई नै भएको छैन, त्यस्तो त होइन।
तर सुरुवात भइसक्यो भन्ने छ नि एउटा।
यो तपाईँको यसको आयु लाखौँ वर्ष छ, अझ लाखौँ वर्ष चल्न सक्छ हेर्नुहोस् है। अब त्यतापट्टि मतलब गाह्रो छ यो चाहिँ मतलब के भने भूगोलको बारेमा, ब्रह्माण्डको बारेमा होइन, यो तपाईँको चाहिँ पृथ्वीको अस्तित्वको बारेमा होइन। कसैले चाहिँ मतलब भगवान्ले चाहिँ चलाइराखेका भन्छ, कसैले भगवान्ले उठाइराखेका भन्छन् होइन। अब त्यो विभिन्न मतबाट विभिन्न किसिमबाट मान्छेले व्याख्या गर्छ।
तपाईँ के भन्नुहुन्छ भगवान्प्रति चाहिँ?
अनि भगवान्प्रति त म विश्वास राख्छु, भगवान्को चाहिँ नि मतलब के भने एउटा अस्तित्वबाट नै हामी चाहिँ नि बाँचेका छौँ र त्यो एउटा एकको अर्कोलाई चाहिँ मतलब के भने त्यो एउटा आकर्षणको कारणले गर्दा अब पृथ्वीबाट सूर्य, सूर्यबाट चाहिँ चन्द्र, अब अरू ग्रहहरू त्यो आकर्षणको माध्यमद्वारा यिनीहरू चाहिँ एक आपसमा मतलब के भने बाँचिरहेका छन्, घुमिरहेका छन्, सबै जीवित छन्। फेरि कोही मृत्यु चाहिँ नि मतलब के भने तपाईँको के अरे ग्रह छैन। पृथ्वी पनि जीवित छ, जीवन छ यसको, के अरे चन्द्रमाको नि जीवन छ। अब सूर्यको त हुने नै भयो, बिहानदेखि बेलुकासम्म हामी हेर्छौँ कति तातो आउँछ, कति चिसो आउँछ होइन, त्यसले कति ऊर्जा दिन्छ हामीलाई। त्यो उसको चाहिँ नि तपाईँको चाहिँ नि घामले हामीलाई भिटामिन डी दिन्छ, भिटामिन ए दिन्छ, आदि इत्यादि चाहिने सम्पूर्ण सामग्री दिन्छ। त्यसैको चाहिँ आडमा वनस्पतिहरू फैलिरहेका हुन्छन्। यदि जीवन्त नभइरहेको भए त आउँदैन थियो नि। त त्यसैले सबै ग्रहहरू जीवन्त छन् र यो जीवन्तलाई चलाउने एउटा फेरि अर्को एउटा मतलब के भने अदृश्य भगवान् छन् भन्ने मलाई चाहिँ विश्वास छ, अरूलाई विश्वास छ कि छैन थाहा छैन। अनि आफआफ्नो भगवान् हुन्छ, आफआफ्नो चाहिँ मतलब एउटा वर्ग, सम्प्रदाय, या मतलब के भने त्यो तपाईँको चाहिँ नि मतलब भनौँ न त्यो पारिवारिक अथवा चाहिँ सामाजिक चाहिँ रीतिस्थिति अनुसार त्यो त्यो भगवान्ले त्यसलाई चाहिँ नि गरिरहेको हुन्छ। अब कसैले भगवान् शिवलाई मान्छ, कसैले विष्णुलाई मान्छ, कसैले राधालाई मान्छ, कसैले कृष्णलाई मान्छ, कसैले राम, तर समष्टिमा त्यहाँ शक्ति छ भन्ने कुरा सबैले विश्वास गरेका छन्। अब क्रिस्चियनहरूले चाहिँ क्राइस्टलाई मान्छ, मुस्लिमहरूले चाहिँ तपाईँको चाहिँ नि मोहम्मदलाई मान्छ, होइन? अरू अरू चाहिँ धर्महरूले कसैलाई सूर्यलाई मान्छ, कसैलाई चन्द्रलाई मान्छ, कसैलाई माटोलाई मान्छ, कसैले त रुखलाई मान्छ, होइन? रुख जङ्गललाई मान्ने पनि त हाम्रो सम्प्रदायमा छन् नि, होइन? त त्यसैले भगवान्को अदृश्य शक्ति छ, त्यसबाट चाहिँ मान्छेले चाहिँ मतलब के भने फाइदा लिएका छन्। अब त्यसमा कसैले च्यालेन्ज गर्न मिल्दैन र त्यसले दिएको चाहिँ नि मतलब के भने कुराको राहत चाहिँ नि हामीले गर्नुपर्छ। अब त्यसले कहिलेकाहीँ नोक्सान दिन्छ, होइन? कहिले ज्यादा घाम लागेर हामीलाई पनि पोल्छ नि त, ज्यादा पानी परेर हामी पनि मतलब मुसा रुझे जस्तो रुझ्छौँ नि। अब त्यसको लागि के चाहियो? छाता चाहियो। अब त्यसैले यो भूकम्प हुन्छ, बाढी हुन्छ, यो तपाईँको चाहिँ के अरे आगलागी हुन्छ, त त्यसको लागि तपाईँको चाहिँ नि राहत दिने सरकारसँग एउटा युनिट हुनुपर्छ। चाहे त्यो
तर हाम्रो सरकारको कुरा गर्दै गर्दा त्यो किसिमको अवस्था छ कि छैन?
कहाँ हुनु जब पऱ्यो तपाईँकोमा कहिले चिनमा गएर चाहिँ मतलब यिनीहरूले चाहिँ राहत मागिरहेका हुन्छ। 72 सालको तपाईँको चाहिँ भूकम्प देख्नु भएन, चिनबाट चाहिँ कतिवटा प्लेन आयो राहत सामग्री लिएर, कति मान्छे आयो, चिनका मान्छे आएर यहाँ आएर उद्धार गरे। तपाईँको चाहिँ मतलब युरोपियन मान्छेहरू आयो, अमेरिकाबाट आयो। लाज छैन यिनीहरूलाई, आफ्नो मान्छे तयार गर्नु छैन। एउटा चाहिँ तपाईँको दुईवटा बस आज एक महिना अगाडि चाहिँ नि लडेको थियो, अहिलेसम्म बस चाहिँ फेला पारेको छैन। गोताखोर नेपाल गोताखोरले नगरी इन्डिया गोताखोरले आयो, त्यसले पनि गर्न सकेका छैन भने कमसेकम यहाँ गोताखोर तयारी अवस्थामा रेस्क्यु गर्न गोताखोर भयो, तपाईँको चाहिँ इन्जिनियरहरू भयो, डक्टरहरू भयो, त्यो एउटा युनिटै चाहिन्छ के। अब परिरहन्छ, कहिले विराटनगर आगो लागि हुन्छ, कहिले चाहिँ मतलब के भनेदेखि महाकालीमा चाहिँ मतलब भारी पहिरो हुन्छ। त त्यो सबै ठाउँमा हेर्ने एउटा संस्था चाहिएन। यहाँ त त्यो छँदै छैन। कहाँबाट चाहिँ पैसा कमाउने, कहाँबाट चाहिँ मतलब के भनेदेखि भ्रष्टाचार गर्ने, अनि जनतालाई कसरी झुक्क्याउने, झुटो कुरो कति गर्ने, त्यो मात्र मतलब यिनीहरूले जानेको छ। हेर्नुहोस्, सत्तामा पुगेको मान्छे। त्यसैले यो सत्ताधारीमा अब एउटा जिम्मेवारी छैन भन्न खोजेँ मैले हो, तर जिम्मेवारी चाहिँ बोध भयो भने यिनीहरूले यो काम गर्नुपर्छ।
अहिलेको अवस्थामा चाहिँ हजुरले भने जस्तै वर्तमान प्रधानमन्त्रीको कुरा गर्दै गर्दाखेरि चाहिँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, उहाँको क्याबिनेटमा भएका मन्त्रीहरूमाथि कोही स्काउटको जग्गा प्रकरणमा, कोही के प्रकरणमा, के के प्रकरणमा छन्, नाम जोडिएको छ। अब ती व्यक्तिहरूले काम गर्छन् कि त्यही आफ्नो काण्डलाई ढाकछोप गर्नको लागि अघि बढ्छन् भन्ने किसिमका आलोचनात्मक कुराहरू पनि भइरहेका छन्। यसमा के छ तपाईँको भनाइ?
अब त्यो सबैको छ। हेर्नुहोस्, अहिले भएका राजनीतिमा भएका पुराना पार्टी र नयाँ देखिएका पार्टीले पनि त्यही काम गरे भन्ने कुरा हामीले देख्यौँ, होइन? रविले पनि गएर चाहिँ आफ्नै दुईवटा पासपोर्ट छोप्न खोजे, नागरिकता छोप्न खोजे, सकेनन्, होइन? अब म त के भनेदेखि अहिले चाहिँ तपाईँको चाहिँ नि नयाँ सरकारमा चाहिँ अब के अरे शेरबहादुर देउवाको श्रीमती आरजु आएका छन्, तिनले चाहिँ नि भुटानी शरणार्थी छोप्न खोजेका छन्, होइन? दीपक खड्का आएको छ, उसले चाहिँ मतलब के भने स्काउटको जग्गा चाहिँ मतलब के भने प्रकरण छोप्न खोजेका छन्। अब प्रकाशमान सिंह आएका छन्, उहाँ चाहिँ त बाल मन्दिरको चाहिँ मतलब काण्ड छोप्न खोजेका छन्। विष्णु आएका छन्, ललिता निवास छोप्न खोजेका छन्। अब केपी शर्मा ओली स्वयं आएका छन्, उनी गिरिबन्धु छोप्न खोजिरहेका छन्। बस यही हो। जुन जुन काण्डहरू छ, काण्ड काण्डका नायिकीहरू त्यहाँ पुगेका छन्, त्यो काण्डलाई चाहिँ जसरी जसरी दबाउने चाहिँ काम चाहिँ नि
ए भनेको यो सरकार निर्माण भएको काण्डहरूलाई छोप्नको लागि हो त्यसो।
रहेछ। अब देखिहाल्नु भने मैले यतिका काण्डको नाउँ लिइसकेँ, होइन भन्न सक्दैन उनीहरूले, होइन? अब गिरिबन्धुकै के केस लिने हो भने गिरिबन्धुबाट एकदम पानीमाथि ओभानो छु है भनेर केपीले जतिसुकै भने तापनि उनले गरेको क्याबिनेटको निर्णय, 78 सालको क्याबिनेट निर्णयलाई सर्वोच्च अदालतले खारिज गर्यो र अनुचित काम गरेको चाहिँ ठहर गर्यो। अनुचित काम कसले गर्यो भने प्रधानमन्त्री र मन्त्री परिषदले गर्यो भन्ने कुरा ठहर गरिसकेपछि त यिनीहरूले अब त्यसैमा फेरि म त किन कानुन ल्याए? हेर्नुहोस्, उसलाई झुक्क्याएर, के अरे प्रचण्डजीलाई झुक्क्याएर, होइन? अब यस्तो यस्तो चाहिँ नचाहिने नचाहिने काम गरेर जनतालाई झुक्क्याउने, मान्छेलाई झुक्क्याउने, होइन?
र मतलब आफ्ना
आखिर कहिलेसम्म झुक्क्याउने, कहिलेसम्म लुक्छ, कहिलेसम्म भरिँदैन यो पापको घडा भन्ने पनि छ नि।
अब भरिँदैछ। अब अहिले खुला रूपले मैले अहिले तपाईँको एउटा मतलब तथ्य कुरालाई बाहिर निकालेँ, तपाईँका हजारौँ हजार मतलब के भने दर्शकहरूले हेर्छन्, बुझ्छन्, ए भरत जङ्गमले भनेको कुरो हो कि भने जस्तो लाग्छ, होइन त्यहाँ शङ्का लाग्छ भने उनीहरूले खोज्न तलास्न थाल्छन्, अनि देखेपछि ए हो रहेछ भन्ने फिल हुन्छ र त्यसमा चाहिँ नि उनीहरू पनि लाग्नुपर्छ। किनभने देश त मेरो मात्र होइन नि, तपाईँको नि हो, उहाँको नि हो, त्यो पार्टीमा लाग्ने मान्छेको, पार्टीमा नलाग्ने मान्छेको नि, भोट दिने मान्छेको नि हो, भोट लिने मान्छेको नि हो। तर भोट लिने मान्छेले सधैँ भोट लिएर सत्तामा जाने काम गर्छ, भोट दिने बिचरा चाहिँ मतलब केही थाहा नै हुँदैन तिनीहरूलाई, होइन। अब त्यो कुरो
आज भोट दिनेहरू पनि नजाग्दाखेरि भोट लिनेहरूले गुमराहमा पारेका पनि त हुन्,
हो, नजान्दा नबुझ्दा अज्ञानता, त्यस्तो ज्ञान अहिले ज्ञान हामी दिँदैछौँ नि त।
नजान्दा।
यो सञ्चारको माध्यमद्वारा हामी चाहिँ मतलब ज्ञान दिन्छौँ, सल्लाह दिन्छौँ, त्यहाँ मतलब कुनै टिप्पणी गरेर चाहिँ त्यो वास्तविकताको ज्ञान हामीले चाहिँ दिइसकेपछि ए हो रहेछ। अब भोलिदेखि भन्नुहोस् न, राज सामग्रीको लागि चाहिँ सरकारसँग के छ, ल अब गर्नु पर्यो भनेर आवाज बुलन्द हुनु पर्यो गाउँ गाउँबाट, नगरपालिकाबाट र चाहिँ मतलब के भनेदेखि तपाईँको प्रदेशबाट, अनि मतलब केन्द्रमा आउँछ। त्यसपछि तपाईँको अब राहत सामग्रीको लागि चाहिँ तुरन्त दुई चारवटा हेलिकप्टर एकदम स्ट्यान्ड बाई राख्नुपर्छ, होइन। अब गोताखोरहरू कमसेकम एक दर्जनौँ गोताखोर पालेर राख्नुपर्छ नि, कहिले के हुन्छ कहिले के हुन्छ। अब खोला यही हो तपाईँको, अब हरेक वर्ष चाहिँ 4वटा 5वटा 10वटा मोटर खस्या छ खस्या छ त्यो त्रिशुलीमा, हेर्नुहोस् त। अब अहिले इन्डियाबाट चाहिँ गोताखोर ल्यायो, तपाईँको 20 किलोको चाहिँ मतलब के ऊ ल्याएको रहेछ, के अरे यो चुम्बक, त्यो चुम्बक हराइदियो, तानिदियो पानीले। अब गर्ने के, अर्को चुम्बक ल्यायो भने यिनीहरूसँग हिम्मत छैन भने हो। यस्तो किसिमको चाहिँ नि मतलब के अप्ठ्यारो परेको अवस्थामा कसरी चाहिँ नि रेस्क्यु गर्ने। अब भोलि चाहिँ नि मतलब के हो भने ल ल आपत पऱ्यो विपत पऱ्यो रोएर चाहिँ नि चिनसँग हामीले माग्नु पऱ्यो। चिनले चाहिँ तपाईँको हजारौँ हजार चाहिँ टेन्टहरू ल्याएर दियो, तपाईँले देख्नु भएको छ, लाजको मर्दो।
टेन्टमाथि पनि भ्रष्टाचार भयो।
टेन्टमाथि भ्रष्टाचार भयो, यहाँ चाहिँ तपाईँको खरिदमा भ्रष्टाचार भयो, अरबौँ रुपियाँ चाहिँ खरिदमा चाहिँ ओम्नी, अब त्यो अब यो एउटा प्रकोप आयो, ओम्नीकाण्ड आयो होइन, डेङ्गुको प्रकोप आयो नि, ओम्नीकाण्ड आयो, अरबौँ रुपियाँ चाहिँ खर्च गरे, त्यसको हिसाब किताब छैन हेर्नुहोस्।
छैन।
त यो प्रकोपको लागि नै स्पेसल एउटै कार्यालयले गर्ने के, स्वास्थ्य सम्बन्धी पनि गृह सम्बन्धी पनि, तपाईँ त्यो भयो भने कमसेकम छेकथुन हुन्छ। अब यहाँ त ल आयो आयो जो के अरे प्रकोप आयो, स्वास्थ्यले हेर्ने भन्यो, गृहलाई मतलब छैन। स्वास्थ्यले भटाभट चाहिँ मतलब के भने नेताका मान्छेहरू गएर चाहिँ मतलब के भने स्वास्थ्य मन्त्रीलाई त्यो दबाब दियो, 1 रुपियाँको चिज 5 रुपियाँमा, 10 रुपियाँमा, 50 रुपियाँमा। तपाईँलाई थाहा भयो त्यो एउटा डिग्री हुन्छ नि, कति ज्वरो आयो भने चाहिँ नाप्ने होइन। अब त्यो डिग्री 500-600मा पाउने 3000 4500मा चाहिँ सरकारलाई बेचेको कुरा आयो। बारी एउटा काउन्सिलर, एउटा मारवाडी देशको काउन्सिलर रहेछ हेर्नुहोस्, निलो मतलब के भने प्लेटमा हिँड्ने, अब त्यसबाट बरामद गरेर त्यो थुना नै पऱ्यो, तपाईँलाई पनि थाहा छ कुरा। मन पर्दो कि जतिखेर जे आयो त्यही गर्नु परेछ, पैसा बढी खर्च हुन्छ हुन्छ। त त्यसैले पहिले नै मतलब हजारौँ हजार चाहिँ त्रिपालहरू राख्ने, स्टक राखेर के हुन्छ, मान्छेको ज्यान बच्छ होइन। अब यो तपाईँको प्लेनमा चाहिँ नयाँ प्लेन सिवाय अब नदिने भनेर घोषणा गर्नु पऱ्यो, पुरानो प्लेन ल्याउन नपाउने बन्देज गर्नु पऱ्यो होइन। भएका चाहिँ प्लेन कति ठिक छ त्यसमा जाँच गर्ने एउटा ब्युरो हुनु पऱ्यो। त्यो पनि यही मन्त्रालयले गर्न सक्छ के, जो मन्त्रालय नयाँ मन्त्रालय मैले चाहेको छु नि, रेस्क्यु गर्ने मन्त्रालय, यसैलाई पावर दिनुपर्छ। गाडी कस्तो मगाउने, कति ग्यारेन्टीवाला गाडी मगाउने त्यो पनि त्यसले हेर्छ। प्लेन मगाउने त्यसले पनि मतलब इन्जिनियरहरू प्राधिकरणबाट लिएर जाँच काम गर्छ उसले सफाइ मतलब सर्टिफाई गरेपछि त्यो प्लेन चल्न पाउने होइन, चल्न नपाउने गर्नु पऱ्यो नि त।
गर्नु पर्यो।
त्यसैले अब अहिले केही नभए नि यो 10 वर्षभित्रमा 30वटा 32वटा चाहिँ मतलब प्लेन दुर्घटना भइसक्यो। ल बताउनुहोस् त, अब प्लेन दुर्घटना हुन्छ, सरकारले चाहिँ नि एउटा आफ्नो मान्छेलाई कमिसनको अध्यक्ष बनाउँछ, 2-4 लाख रुपियाँ खर्च गरिन्छ, अफिस खोल्छ, मोटर दिन्छ, के गर्छ, 3 महिना प्रतिवेदन बनाउँछ, प्रतिवेदन गरेर दराजमा तन्किन्छ। के पनि प्रतिवेदन बनाउने पनि त टेक्निसियन चाहियो नि, टेक्निकल आइडिया भएको मान्छे चाहियो नि।
कुनै किसिमको योजना नै छैन कि यहाँ। त्यसैले त्यो योजना बनोस् भन्ने मेरो चाहिँ चाहना हो। यो अब अहिले एमालेको आफ्नै पार्टी अफिस चाहिँ नि डुबिया छ, हेर्नुहोस् त, पनिसमेन्ट त दिइरहेछ नि, त्यति बुद्धि आउनु पर्दैन अब। र डुबिया छ।
पार्टी अफिस डुबेको छ।
आज एकजना मान्छे मऱ्यो पनि यो तपाईँको चाहिँ गोङ्गोमा होइन, बल्खुमा,
बल्खुमा गाडीले खोलाले बगाएर।
हो, खोलाले बगायो। ल भन्नुहोस् त, आज सबै चाहिँ बल्खुको त तरकारी बजार आदि इत्यादिमा पानी पसिरहेको छ। अब त्यो पानी सफाउन 8-10 दिन लाग्छ। हो, यस्तो किसिमकोलाई रोकथाम गर्नु सरकारको कर्तव्यभित्र पर्ने भयो भने त्यो कर्तव्य बोध गराउन मैले तपाईँलाई कुरो भने।
हस् त भरतजी, यहाँको स्वागत समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हस्, धन्यवाद।